पर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ।
हजुर। ओहो,
बन्नुपर्ने त चाहिन्छ, मुखले मात्र कहाँ हुन्छ र व्यवहार चाहिन्छ।
कति यथार्थपरक छन् यहाँका गजलहरू, साहित्यका सृजनाहरू निकै। दर्शक महानुभाव नमस्कार। यति बेला तपाईँले प्रतिभाको खोजी र हाम्रो आवाज युट्युब च्यानलबाट एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी मुक्तक मञ्च केन्द्रीय समिति पोखराका अन्तर्गतका पाठ्यक्रममा मुक्तक समावेश अभियानका सदस्य र लमजुङ जिल्लामा जन्मिनुभएका र पोखरालाई कर्मथलो बनाउँदै आउनुभएका एक नेपाली साहित्यका जुझारु युवा रामकुमार श्रेष्ठसँगको भलाकुसारीलाई यहाँहरूको सामु पस्कने जमर्को गरिरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ नेपाली साहित्यका जुझारु युवा रामकुमार श्रेष्ठलाई।
नमस्कार, धन्यवाद यहाँहरूलाई। प्रतिभाको खोजी र हाम्रो आवाज युट्युब च्यानल मार्फत जोडिन मौका दिनुभयो, यहाँहरूलाई हार्दिक आभारसहित म रामकुमार श्रेष्ठ फुच्चे, मध्य नेपाल नगरपालिका 3, सूर्यपाल लमजुङ, यति बेला पोखराबाट आजको यो साहित्यिक संवादको भलाकुसारीमा आफ्ना केही सिर्जनाहरू सुनाउने यो अवसर दिनुभएकोमा कृष्ण बुढा सर, त्यसै गरी शङ्कर सुनार सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
रामकुमार सर, यहाँले छुट्याउनु भएको यो महत्त्वपूर्ण समय, आफू अति नै व्यस्तताका बावजुद पनि हामीलाई समय छुट्याउनु भएको छ। यहाँलाई सर्वप्रथम त म यहाँलाई यहाँको समयका लागि धन्यवाद दिन चाहन्छु। विशेषतः लमजुङमा जन्मिनुभयो र पोखरालाई कर्मथलो बनाउँदै गर्दा यहाँले विभिन्न साहित्यिक विधामा कलम चलाउँदै आउनु भएको छ, होइन? यहाँले विशेषतः साहित्यका कुन कुन विधाहरूमा कलम चलाउँदै आउनु भएको छ त?
विशेष गरी त साहित्यको गजल र मुक्तक विधामा चाहिँ मैले निरन्तर कलम चलाउँदै आएको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहेँ।
हजुर
र त्यसै गरी फुटकर रूपमा कविता, हाइकु, लघुकथा, गीतहरू त मैले फुटकर रूपमा लेख्ने नै गरेको छु र यति बेलाको समयमा चाहिँ मुक्तक र गजललाई विशेष लेखनको रूपमा मैले अगाडि सारेको।
हजुर। भनेपछि यहाँले साहित्यका मात्रै नभएर गीतमा पनि यहाँको कलम चलिरहेको छ। विभिन्न विधामा कलम चलाइरहँदा यहाँलाई खासमा त साहित्यमा यहाँको अभिरुचि कसरी हुन गयो?
साहित्यमा स्कुल जीवनमा, स्कुले जीवन भनौँ, स्कुले जीवनको सिलसिलामा विभिन्न क्रियाकलापहरू भनौँ, प्रतियोगिताहरू हुँदाखेरि चाहिँ सहभागिता हुने र त्यति बेला हामीले पुरस्कारहरू जित्ने क्रममा चाहिँ साहित्यमा आफ्नो लगाव गयो र मैले चाहिँ साहित्यिक सिर्जनाहरू गर्नतिर लागेँ।
हजुर।
त्यति बेला चाहिँ स्कुलले जीवनमा नै शिक्षकहरू मार्फत प्रेरणा पाएको हिसाबले चाहिँ साहित्यतर्फ म उत्प्रेरित भएँ।
ए, भनेपछि स्कुले जीवनदेखि नै यहाँको साहित्यमा कलम चलेको छ भन्नुभयो।
हजुर,
निकै खुसी लाग्यो यहाँसँगको भलाकुसारी आज निकै पृथक हुनेछ, राम्रो हुनेछ। आउँदा दिनहरूमा पनि यहाँको साहित्यिक यात्रा अझै फलदायी बनोस्। अनि यहाँले विशेष गरी यो पछिल्लो समय आएर साहित्यका कुनै सङ्घ संस्थासँग जोडिनु भएको छ त?
विशेष गरी त यति बेलाको समयमा पोखरामा क्रियाशील रहँदाखेरि गजल सन्ध्या पोखरा र मुक्तक मञ्च पोखरामा आबद्ध रहेर 2 वर्ष कार्यकाल मैले समापन गरेको पनि जानकारी गराउन चाहन्छु।
हजुर हजुर।
र गजल र मुक्तकको यो विशेष माहौल गजल सन्ध्या पोखरा र मुक्तक मञ्च पोखराले नै अगाडि बढाएको कुरा पनि अवगत नै छ।
हामी खुसी छौँ, यो प्रचण्ड गर्मीमा पनि हामीलाई यो समय छुट्याउनु भयो र यति बेला हामी धेरै ढिला नगरिकन हामी यहाँको एउटा सृजना सुन्छौँ। यति बेला हाम्रा दर्शकहरूलाई कुन सृजना सुनाउनुहुन्छ त?
हुन्छ, यति बेलाको क्रममा चाहिँ म एउटा मुक्तक राख्न चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
म आफ्नो मुक्तक यसरी सुरु गर्न चाहन्छु। मलिन देख्छु झनै मुहार बिहे पछाडि, किन हुन्छ सबलाई हतार बिहे पछाडि।
वाह वाह,
मलिन देख्छु झनै मुहार बिहे पछाडि, किन हुन्छ सबलाई हतार बिहे पछाडि। तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ, तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ, पाएनौ कि माया अपार बिहे पछाडि। यो बिहे पछाडिको कुरालाई मुक्तकमा जोडेँ।
धेरै मिठो छ यहाँको सृजना, निकै मन छोयो र यो वास्तविकता पनि हो, होइन? अब हजुर
वास्तविकता भन्दा पनि सिर्जनाकोलाई सिर्जनाकै रूपमा लिइदिनु हुनका लागि पनि सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहेँ।
हो, एकदमै मिठो सन्दर्भ जोड्नुभयो। सृजना भनेको सृजना नै हो, तर साहित्यले भनिन्छ नि मानव मनका अति सूक्ष्म कुराहरूलाई पनि होइन एउटा भावनाको रूपमा देखाउँछ भन्छ होइन।
अवश्य नै।
अब यहाँले पनि जोड्नुभएको विषय एकदम जोडिएको होइन, हाम्रो प्रत्यक्ष जीवनमा देखिने अब ऊ पनि हो।
हजुर
अब यसै गरी यहाँले गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ होइन।
हजुर।
यहाँका फुटकर र गजल र मुक्तकहरू अब सङ्ग्रहित गर्ने यहाँको योजना उद्देश्यहरू कस्तो छ? एउटा सङ्ग्रह निकाल्छु भन्ने केही प्लानिङ छ त?
सङ्ग्रह निकाल्ने जुन योजनाको कुरा गर्नुभयो, यो सम्भवतः मैले सोच त बनाएको हुँ, तर पछिल्लो समयमा कस्तो भइदियो भन्दाखेरि विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ अन्य सर्जकहरूको, अन्य स्रष्टाहरूको गजल मुक्तक सुनिरहँदाखेरि चाहिँ आफ्नो गजल मुक्तकहरू चाहिँ गजल मुक्तक नै होइन कि भन्ने एक हिसाबले मनमा त्यो लाग्ने भएको कारणले उत्कृष्ट परिष्कृत गजल मुक्तकहरू लेख्दै जाउँ, त्यसपछि मात्रै सङ्ग्रहित गरौँला भन्ने हिसाबले चाहिँ मैले अहिले तत्कालको लागि चाहिँ गजल सङ्ग्रह मुक्तक सङ्ग्रहको लागि चाहिँ सोच नबनाएको कुरा जानकारी गराएँ।
हजुर हजुर हजुर। ए ए हजुर हजुर, एकदमै अग्रजहरूका कुराहरूबाट केही सिकेर आफूलाई केही पुरस्कृत गरेर एउटा राम्रो सङ्ग्रह निकाल्ने यहाँको उद्देश्य छ। आगामी दिनमा यहाँको उद्देश्य सपना पुरा होस्, हामी यही शुभकामना दिन चाहन्छु यो बसाइबाट। अनि रामकुमारजी, यहाँले साहित्यका अलावा अरू केही गीत लेख्छु भन्नुभएको छ, अहिलेसम्म यहाँको गीत ठ्याक्कै रेकर्डिङ त भएको छैन?
रेकर्डिङ भएको छैन। मैले जे होस् विभिन्न श्रृङ्खलाहरूमा चाहिँ गीतहरू, बालगीतहरू पनि मैले लेखेर चाहिँ पस्केको छु श्रोता दर्शक श्रोताहरू समक्ष, तर रेकर्डिङको कुरा चाहिँ अहिलेसम्म भइसकेको छैन।
एकदम एकदम। ए ठिक छ, सृजना भनेको सृजना नै हुन्छ है। अब रेकर्डिङ होला आउँदा दिनहरूमा, आशा गरौँ।
अवश्य नै। हजुर।
अब यहाँको साहित्यिक भलाकुसारी गरिरहँदा यहाँले हाम्रा दर्शकहरूलाई यहाँबाट हुन्छ नि एउटा सिक्ने खालको, सिक्न खोजेका सृजना स्रष्टाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यसको लागि त हामीले मुख्यतः त म सिक्छु भन्ने जुन हाम्रो इच्छा शक्ति हुन्छ, इच्छा शक्ति राख्नुपर्छ पहिलो कुरो त।
हजुर
दोस्रो कुरो इच्छा शक्ति भएपछि हामी प्लेटफर्मको लागि चाहिँ हामी आफै खोज्दै हिँड्ने हो, आफैले खोज्ने हो भन्न चाहन्छु।
हजुर हो,
र जति पनि सिकारु सर्जकहरू हुनुहुन्छ उहाँहरूको लागि मैले प्लेटफर्म पाइनँ, मैले लेख्न सक्दिनँ कि भनेर कहिले पनि पछि नहट्नुहोस्, यो आग्रह गर्न चाहेँ।
एकदम हजुर
लेख्दै जाने हो, सिक्दै जाने हो, त्यसपछि बल्ल परिष्कृत हुने हो। सुरुबाटै हामीले जानेर सिकेर त के कुरा आइन्छ र, पछि सिक्दै जाने हो, त्यसपछि परिष्कृत हुन्छौँ।
हजुर।
यही कुरा अवगत गराउन चाहेँ।
यहाँले चाहिँ भन्नुभयो प्लेटफर्म आफै खोज्नुपर्छ, कसैले आफूलाई प्लेटफर्म आफूलाई खोज्दै आउँदैन, आफू सङ्घर्ष गर्नुपर्छ, साधना गर्नुपर्छ भन्ने कुरा जोड्नुभयो। निकै सान्दर्भिक विषय हो यो। कसैले चाहिँ प्रयास नगरिकन सफलता हात लाउन सक्दैन भन्ने यहाँको मिठो सन्देशमूलक यो कुरालाई हामी अहिलेलाई यहीँ रोक्दै यहाँको फेरि अर्को सिर्जना अर्को के सुनाउनुहुन्छ हामीलाई?
अवश्य नै हुन्छ। यति बेलाको क्रममा चाहिँ म एउटा गजल राख्छु।
हजुर एकदमै,
अहिले नयाँ त त्यति लेख्न सकिराखेको छैन, पुरानै गजलहरू
हजुर एकदमै ठिक छ। अब एकदमै मिठो गजल लेख्नुहुन्छ भन्ने थाहा छ हामीलाई। यहाँको गजलहरू निकै मन छुने र एकदम सान्दर्भिक हुन्छन्। ल हुन्छ त, यति बेलाको क्रममा अर्को गजल सुनौँ।
हुन्छ, म आफ्नो गजल सुनाउँछु है त। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ।
हजुर ओहो हो,
बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ।
एकदम,
नसा नपिकन फर्कँदैछु भनेर के गर्नु यार, नसा नपिकन फर्कँदैछु भनेर के गर्नु यार, बीच बाटोमै पिउनेहरूको अखडा रहेछ।
ओहो हो,
बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ।
एकदमै,
अचेल चर्को स्वर सुन्यो कि केही बोल्दिन ऊ, अचेल चर्को स्वर सुन्यो कि केही बोल्दिन ऊ, घर पुगेपछि गर्नुपर्ने चाहिँ लफडा रहेछ। बीच बाटोमै पिउनेहरूको अखडा रहेछ, बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ। बाटो बदलेर सफलता चुम्छु भन्ने लाग्यो, बाटो बदलेर सफलता चुम्छु भन्ने लाग्यो, केवल फेर्नुपर्ने आवरणमा कपडा रहेछ।
ओहो हो,
घर पुगेपछि गर्नुपर्ने चाहिँ लफडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। बैंसमा स्याल पनि घोरले हुन्छ थाहा छ। म गजलको अन्तिम शेरमा छु।
हजुर,
बैंसमा स्याल पनि घोरले हुन्छ थाहा छ, जिन्दगी रहरै रहरको विशाल घडा रहेछ। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। यति नै गरेँ।
वाह, निकै निकै मन छ यहाँको। यो यहाँको अन्तिम शेर फेरि पनि एकचोटि यो आवरणवाला हामीलाई सुनाउनुहोस्।
हुन्छ। बाटो बदलेर सफलता चुम्छु भन्ने लाग्यो, केवल फेर्नुपर्ने आवरणमा कपडा रहेछ। अहिलेको माहौल जुन छ, हामीले भित्री कुराहरू जति पनि आफ्नो दक्षता सिप प्रदर्शन गर्छौँ त्यो कुरा हामीलाई यो समाजलाई पाच्य हुँदैन, बाहिरी आवरण हेर्छ भन्ने कुरालाई चाहिँ मैले जोड्न खोजिरहेको थिएँ गजलमा।
हजुर हजुर हजुर, एकदमै।
मन पराइदिनु भयो, यहाँहरूप्रति पनि आभारी छु र दर्शकहरू माझ पनि यही कुरा पस्कन चाहेँ।
निकै मिठो गजल सुनाउनु भयो यहाँले। यो सुनाउनु भएको गजलको लागि यहाँलाई साधुवाद भन्न चाहन्छु म।
हस्, धन्यवाद।
निकै मिठो गजल छ यहाँको सृजना, निकै मन छुने खालका र एकदम यथार्थवत छन्, एकदम सन्देशमूलक छन् भनौँ।
हजुर,
यहाँले कोर्नुभएको रचनामा अझै हुन्छ नि एउटा उज्जवल भविष्यको कामना गर्दछु यहाँले।
भनिन्छ सिर्जना समाजको यथार्थ चित्रण हो, तसर्थ हामीले समाजमा जे देखिन्छ त्यही कोर्ने न हो, कोसिस गर्ने हो।
हो एकदमै, हो हजुर,
कति कोर्न सकिन्छ कति कोर्न सकिन्न त्यो त आफ्नो क्षमताको कुरा नै हुन्छ होइन।
एकदमै। अनि त्यस्तै मैले यहाँलाई एउटा कुरा जोड्न चाहेँ, हुन्छ नि नेपाली साहित्यका यहाँका अग्रजहरूमा यहाँले एकदमै मनपर्ने व्यक्तित्वको नाम लिनुपर्दा, एउटा व्यक्तिको नाम लिनुपर्दा यहाँ?
हजुर, विशेष गरी त मैले मेरो आफ्नो भनौँ न अग्रजहरू मध्येबाट चाहिँ जसको गजल मुक्तकहरू गजलहरू मैले पढेर भनौँ न आफ्नो साहित्य क्षेत्रमा लाग्ने एउटा प्रेरणा पाएको छु। हाम्रो पोखरेली स्रष्टा हुनुहुन्छ प्रकट पङ्गेनी शिव, उहाँका प्रेमिल गजलहरू म लमजुङ हुँदादेखि नै मैले हेर्थेँ, सुन्थेँ कार्यक्रमहरूमा।
हजुर
उहाँकै गजल मुक्तकहरू सुनेर चाहिँ मैले आफूले पनि गजल मुक्तक लेख्न स्कुले जीवनदेखि नै सुरु गरेको हुँ।
हजुर,
मैले विशेष गरी नाम लिनुपर्दा प्रकट पङ्गेनी शिवको नाम लिन्छु।
ए एकदमै उहाँको यहाँले लिनुभएको नाम एकदमै यहाँको लागि एकदमै महान छ होइन।
अवश्य नै
आदरणीय दर्शक महानुभाव, यति बेला तपाईँले प्रतिभाको खोजी र हाम्रो आवाज युट्युब च्यानलबाट रामकुमार श्रेष्ठसँगको कुराकानीलाई हेर्दै हुनुहुन्छ। हामी यति बेला पोखराको सुन्दर नगर यहाँबाट देखाइरहेका छौँ यहाँलाई र सँगै हामी साहित्यिक भलाकुसारीलाई पनि जोडिरहेका छौँ। फेरि पनि हामी यहाँहरूको निरन्तर माया र सहयोग मिल्यो भने आउँदा दिनहरूमा पनि हामी साहित्यिक भलाकुसारी जोड्ने नै छौँ। यति बेला हामी रामकुमार श्रेष्ठसँग गजल र मुक्तक का यहाँका सृजनाहरू सुनिरहेका छौँ। यति बेला हामी फेरि अर्को यहाँको यति बेला कुन मुक्तक सुनाउनुहुन्छ होला सायद?
हुन्छ। यति बेलाको क्रममा फेरि एउटा मुक्तक राख्न चाहेँ।
हजुर
रित्याएर सारा बोतल रमाउनुको मजा बेग्लै, पिउँदा पिउँदै भट्टीमै बास जमाउनुको मजा बेग्लै।
हजुर,
रित्याएर सारा बोतल रमाउनुको मजा बेग्लै, पिउँदा पिउँदै भट्टीमै बास जमाउनुको मजा बेग्लै।
अह
धरती फाट्ला आकाश खस्ला पिउन छाडिँदैन, धरती फाट्ला आकाश खस्ला पिउन छाडिँदैन, लरबराउँदै हातमा बोतल समाउनुको मजा बेग्लै। यो एउटा मदिरा सम्बन्धी सिर्जना राखेँ मुक्तक।
ओहो, निकै रमाइलो छ यहाँको सिर्जना। रमाइलो सिर्जना लेख्दै गर्दा म यहाँलाई एउटा के कुरा सोध्न चाहन्छु भने यहाँले सिर्जना रच्ने समय केही छ? एउटा हुन्छ नि, एउटा चिन्ता परेको बेला होला, साँझको समय होला, बिहानीको पख होला, कति बेला सिर्जना कोर्ने गर्नुहुन्छ यहाँले?
सिर्जना कोर्ने छुट्टै समय भन्दा पनि यो कस्तो हुँदो रहेछ भन्दा तपाईँको अटोमेटिक कुनै क्षण दिमागमा आइदिन्छ, त्यति बेला चाहिँ हामीले क्याप्चर गरेर चाहिँ जस्तै मदिरा सम्बन्धी लेख्ने हो कि अथवा अरू कुनै प्रेमी लेख्ने हो कि त्यति बेला नै हामीले लेख्ने हो।
हजुर,
म सिर्जना लेख्छु, म सिर्जना गजल मुक्तक कोर्छु भनेर नै बस्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ प्राय।
भनेपछि यहाँ यात्राको क्रममा कुनै कामको सिलसिलामा सोच्नुहुन्छ अनि उति बेला त्यो हामीसँग कापी कलम त हुँदैन त्यति बेला।
अवश्य नै हजुर हुँदैन। झट्ट त्यति बेला सम्झियो, सम्झेपछि रुममा आयो अथवा भनौँ न जति बेला फुर्सद हुन्छ त्यति बेला चाहिँ त्यसलाई पुरा गर्ने अथवा थपथाप गर्ने काम चाहिँ हामीले त्यसरी गरिन्छ।
हजुर
म छुट्टै चाहिँ गजल लेख्छु मुक्तक लेख्छु भनेर चाहिँ कहिले पनि बसेको अवस्था छैन।
हजुर हजुर, यहाँले भन्नुभयो कुनै पनि छुट्टै समय सृजनाका लागि छुट्टाएको छैन मैले। यहाँ अहिले पछिल्लो समयको एउटा साहित्यिक जुझारु युवा हुनुहुन्छ। यहाँले यहाँको यात्रामा जीवन सङ्घर्ष र उत्कर्ष गर्दै जाँदाखेरि यहाँ वैदेशिक रोजगारमा पनि जानुभयो, उहाँको प्रचण्ड गर्मी दुःख कष्ट पनि भोग्नुभयो र त्यहाँ बस्दाखेरि कस्तो साहित्यिक लेखनमा अलिकति केही वातावरण पाउनु भयो कि भएन?
हजुर अवश्य नै। वैदेशिक रोजगारको सिलसिलामा म मलेसिया जति जुन 3 वर्ष बिताएँ, त्यो 3 वर्षको कार्यकालमा पनि हामीले साहित्यिक कार्यक्रमहरू नगरिएको, साहित्यिक कार्यक्रमहरूमा जमघट नभएको भने पनि पक्कै होइन।
हजुर हजुर हजुर,
वैदेशिक रोजगारको त्यो एउटा दुःखपूर्ण कष्टकर यात्रा त आफ्नो ठाउँमा थिँदै थियो र पनि हामी साहित्यिक भेटघाट जमघटहरू चाहिँ गरेर कार्यक्रमहरू गर्ने, सुन्ने सुनाउने माहौल त झनै विदेशको त्यो भूमिमा हामीले सिर्जना गरेकै हौँ।
छँदैछ। हजुर हजुर
त्यो अहिले पनि अगवत नै छ हामीलाई। विदेश विदेश नै हुँदो रहेछ र पनि हामीले आफ्नो सिर्जनाहरू कहिले पनि लोप हुन दिएनौँ, आफ्नो सिर्जनाहरू कोरि नै रह्यौँ र कार्यक्रमहरू पनि हामीले जमघट गरि नै रह्यौँ।
हजुर हजुर हजुर। विदेशको भूमिमा रहेर पनि नेपाली साहित्यलाई माया गर्नुभयो, विभिन्न कार्यक्रम गर्नुभयो, विभिन्न व्यक्तित्वहरूसँग जोडिनुभयो है।
हजुर,
निकै यादगार थियो होला है त्यो समय त।
अवश्य नै। 3 वर्षको बसाइमा साहित्यिक भलाकुसारीहरू, साहित्यिक कार्यक्रमहरू धेरै अवश्य नै।
देशको माया है त्यहाँ थाहा हुन्छ, एकदमै सङ्घर्षको जीवन है।
हजुर हजुर
हामी यहाँ आफ्नो भूमिलाई कति माया गर्छौँ भने विदेशमा दाजुभाइहरू देखिँदा है त्यहाँ थाहा हुन्छ होइन त।
हजुर, एकदम
ठिक छ, यति बेला हामी यहाँसँग साहित्यिक भलाकुसारी गरिरहेका छौँ। यहाँसँग मैले फेरि पनि अर्को एउटा सृजना सुनाउन अनुरोध गर्न चाहन्छु।
हुन्छ। यति बेलाको क्रममा एउटा गजल राख्न चाहन्छु। चलाउन केवल माया अपार चाहिन्छ, मुखले मात्रै कहाँ हुन्छ र व्यवहार चाहिन्छ। जिन्दगी चलाउन केवल माया अपार चाहिन्छ, मुखले मात्रै कहाँ हुन्छ र व्यवहार चाहिन्छ। खै कसरी पताउनु यार शराबी नशा छोड्दैछ, खै कसरी पताउनु यार शराबी नशा छोड्दैछ। विश्वास गर्न पनि त दरिलो आधार चाहिन्छ, मुखले मात्र कहाँ हुन्छ र व्यवहार चाहिन्छ। आफ्नो ठाउँमा ठिक भइदिनुहोस् बस यति भए पुग्छ, आफ्नो ठाउँमा ठिक भइदिनुहोस् बस यति भए पुग्छ। कानुन आफै बन्नेछ न त कारागार चाहिन्छ, विश्वास गर्न पनि त दरिलो आधार चाहिन्छ।
हजुर
बडो गजबले विरोध गर्छ जो दाइजो प्रथाको, दाइजो प्रथाको बडो गजबले विरोध गर्छ जो दाइजो प्रथाको, उसैलाई दाइजोमा गहना र चिल्लो कार चाहिन्छ।
हजुर हजुर, वाह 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 वाह,
कानुन आफै भन्नेछ न त कारागार चाहिन्छ। म गजलको अन्तिम शेरमा छु।
एकदमै
नरिवल भेटेपछि स्वाभाविक थियो लुछाचुँडी, नरिवल भेटेपछि स्वाभाविक थियो लुछाचुँडी, बाँदरलाई न लौरो न त हतियार चाहिन्छ।
हजुर।
जिन्दगी चलाउन केवल माया अपार चाहिन्छ, मुखले मात्र कहाँ हुन्छ र व्यवहार चाहिन्छ।
कति यथार्थपरक छन् यहाँका गजलहरू, साहित्यका सृजनाहरू, निकै मन सुनेर एकदम वास्तविक पृष्ठभूमि यथार्थपरक छन् है यहाँका रचनाहरू।
हजुर,
यहाँलाई मैले अब एउटा अर्को कुरा जोड्न चाहन्छु। यहाँको साहित्यिक लेखन विगत केही समयदेखि यहाँले लेखिराख्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ, साहित्यिक यात्रा हिँडिराख्नु भएको छ। यो साहित्यिक यात्रामा पछिल्लो समय साथ सपोर्ट र कतिको पाउनु भएको छ, कतिको विरोध अवरोधहरू कतिको पाउनु भएको छ?
न सिर्जना गर्ने क्रममा विरोध अवरोध र बाधा अडचन त अवश्य नै हुन्छन् नै। अहिले पछिल्लो समयमा जस्तै बाधाको रूपमा नै भन्नु छु म, गजललाई बहर र स्वतन्त्रको रूपमा जुन विवादको रूपमा अहिले उतारिएको छ, यो कारणले पनि कतिपय स्वतन्त्र गजल लेख्नेहरूलाई एउटा समस्या नै बनिदिएको छ।
हजुर हजुर हजुर, पछिल्लो समयमा हजुर,
त्यस्ता बाधा अडचनहरू त आउँछन्, आइरहन्छन् नै, र पनि हामी त्यस्ता बाधा अडचनहरूलाई छिचोलेर आफ्नो सिर्जनाहरू, आफ्नो जुन उद्देश्य छ त्यतातिर हामी लागि नै रहन्छौँ, लागिरहनुपर्छ भन्छु।
एकदमै एकदमै हजुर हजुर। मेहनत र अलि परिश्रम बिनाको काम त्यति माया नलाग्ने पनि हुन्छ, एकदमै कष्टप्रद काममा नै मन जाने र माया लाग्ने हुन्छ।
अवश्य नै हजुर,
अलि हुन्छ नि त, मेहनत बढी लागेको काममा एउटा सोच्ने समय छुट्टै हुन्छ, अलि हेर्ने दृष्टि नै छुट्टै हुन्छ। ठिक भन्नुभयो यहाँले, हिँड्ने बाटोमा ठेस लागि नै हाल्छ भन्नुभएको छ यहाँले।
अवश्य नै हजुर,
अवरोधहरू विरोधहरू भइ नै हाल्छन्, तर आफू हिँड्न छोड्नुहुन्न, आफ्नो यात्रालाई जारी राख्नुपर्छ भन्नुभएको छ।
भइ नै हाल्छन्। हजुर,
खुसी लाग्यो यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। यति बेला हामी यो पोखराको पृष्ठभूमिमा छौँ, यहाँका मिठा गजल र मुक्तकहरू सुनिरहेका छौँ। हाम्रा दर्शकहरूले लाई यहाँले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त्यही नै हो, आफ्नो जुन उद्देश्य छ त्यो उद्देश्यमा कहिले पनि पछि हट्नु हुँदैन। बाधा अडचन भन्ने कुरा हरेक क्षेत्र हरेक पक्षमा आइ नै रहन्छन्, तसर्थ आफ्नो उद्देश्य जुन छ त्यसमा अगाडि बढ्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु। यति नै भने।
रामकुमार श्रेष्ठजीलाई मैले अब यहाँको थोरै पनि व्यक्तिगत जीवनमा प्रवेश गर्न चाहन्छु।
हजुर,
यहाँले चाहिँ विवाह गर्नुभएको छ कि नै?
विवाह मैले गरिसकेको छु। अहिले एउटा बाबु जन्मेको छ, बाबु 3 महिनाको भयो।
ए, भनेपछि यहाँ अभिभावक पनि भइसक्नु भएको छ, यहाँ थपिँदैछ यहाँ।
हजुर, एकदम हजुर, जिम्मेवारी झनै थपिँदै गएको छ। साहित्यतर्फको जिम्मेवारी, त्यसै गरी पारिवारिक जिम्मेवारी छँदैछ।
हजुर, पारिवारिक जिम्मेवारी। अनि ठिक छ, यहाँ अहिले आफ्नो व्यक्तिगत जीवनमा अभिभावक बन्नुभएको छ, आउँदा दिनहरूमा साहित्यमा अभिभावक बन्नुहुन्छ। यति बेला फेरि पनि हामी यहाँको अर्को सृजना सुन्छौँ।
हुन्छ, अब एउटा मुक्तक राख्न अनुमति चाहेँ मैले।
हजुर, एकदमै।
मुक्तक यसरी सुरु हुन्छ। हिरा मोती सुनको हार किन खोज्छ मान्छे, हत्या हिंसा देह व्यापार किन खोज्छ मान्छे।
हजुर
हिरा मोती सुनको हार किन खोज्छ मान्छे, हत्या हिंसा देह व्यापार किन खोज्छ मान्छे।
मारे पाप पाले पुण्य भन्दै जीवन सुम्पिँदा नि, मारे पाप पाले पुण्य भन्दै जीवन सुम्पिँदा नि, दाइजो धन चिल्लो कार किन खोज्छ मान्छे। यो सामाजिक यथार्थलाई थोरै भए पनि मुक्तकमा जोड्ने कोसिस गरेको थिएँ।
एकदमै हजुर, एकदमै मिठो मुक्तक जोड्नुभयो। एकदम सामाजिक यथार्थ र जीवन परक छ यो।
अवश्य नै,
हामी अब यति बेला यहाँका सृजना सुनिरहँदा र यहाँले हामीलाई दिनुभएको समयमा हामी निकै आभार व्यक्त गर्न चाहन्छौँ यहाँप्रति र हाम्रो यो महत्त्वपूर्ण समय जीवनभर यादगार रहनेछ, अविस्मरणीय रहनेछ।
अवश्य नै।
हामीलाई निरन्तर हामी यहाँको सम्पर्कमा रहनेछौँ। हामीलाई पनि यहाँको साथ, सपोर्ट र मायाको जरुरी छ। र रामकुमारजी, हामी अब कार्यक्रमको नितान्त अन्ततर्फ छौँ। यहाँले जाँदा जाँदै अब साहित्य हुन्छ नि, आउँदा दिनहरूमा साहित्यको क्षेत्रमा मैले यही गर्छु भनेर केही प्लानिङ छ?
त्यस्तो प्लानिङ नै त छैन। सम्भवतः आफ्नो सिर्जनाहरू जतिसम्म सकिन्छ लेख्दै जाउँ, कोर्दै जाउँ, त्यही नै हो, अरू त्यस्तो खासै।
कुमारजी, हामी अब छुट्टिनु पर्छ र छुट्टिनु पर्व यहाँले छुट्याउनु भएको समय र यहाँले दिनुभएको यो मायाका लागि हामी सदैव यहाँको ऋणी र आभारी हुनेछौँ। र जाँदा जाँदै यहाँलाई मैले सोध्न छुट्याएका केही कुरा र यहाँले भन्नै पर्ने त्यस्ता केही कुराहरू मनमा रहेका कुराहरू छन् भने हाम्रा दर्शकहरूमा भन्न सक्नुहुन्छ।
हुन्छ। अन्त्यमा यो अवसर दिनुभयो, सर्वप्रथम त यहाँहरूप्रति आभारी छु।
हजुर
प्रतिभाको खोजी र हाम्रो आवाज युट्युब च्यानल मार्फत यसरी यो साहित्यिक भलाकुसारी साहित्य संवादमा जुट्ने अवसर मिलाइदिनु भयो शङ्कर सुनार सर हजुरप्रति र कृष्ण बुढा सर हजुरहरूप्रति निकै नै ऋणी छु।
हजुर
यसै गरी आगामी बसाइहरूमा पनि सम्भवतः हामी जोडिनेछौँ, यही कुरा आग्रह गर्न चाहेँ।
हजुर हजुर
र सम्पूर्ण दर्शकहरूमा के कस्तो लाग्यो हामीहरूको भलाकुसारी, साहित्यिक भलाकुसारी, त्यो पनि कमेन्ट गरिदिनु होला।
हजुर,
र साहित्यिक च्यानल प्रतिभाको खोजी हाम्रो आवाज युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको बसाइबाट भने हामी छुट्टिन्छौँ।
एकदमै साहित्यलाई माया गरिदिनु होला।
हस् त,
हुन्छ, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयका लागि। हस् हस्।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँले रामकुमार श्रेष्ठका साहित्यहरू सुन्नुभयो र उहाँका पछिल्लो समय साहित्यिक क्षेत्रका एउटा जुझारु युवा हुनुहुन्छ। उहाँले हामीलाई गजल र मुक्तक सुनाएर भरपुर मनोरञ्जन दिनुभयो र हामी यो महत्त्वपूर्ण समयका लागि फेरि पनि रामकुमार श्रेष्ठलाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्दै यो हामी साहित्यिक भलाकुसारीलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छौँ। धन्यवाद।